नेपाली सेनाले आफ्नो गुप्तचरी संयन्त्रलाई प्रभावकारी बनाउन स्थानीय तहसम्म गृह कार्य सुरु गरेको छ। सरकारको आफ्नो छुट्टै गुप्तचरी संयन्त्र हुँदाहुँदै सेनाले किन गुप्तचरी संयन्त्र बनाउन लाग्यो भन्ने प्रश्नले सबैलाई चासो बढेको छ। देशको राजनीतिक घटनाक्रम फेरबदलका क्रममा सेनाको नयाँ गुप्तचरी संयन्त्र आउने चर्चाले सर्वत्र संशयसहितको प्रश्न खडा गरेको छ। यस विषयको प्रश्नमा भने नेपाली सेनाले आफ्नो संस्थाको कार्य सम्पादनका लागि सूचना सङ्कलन गर्ने भएकाले अन्य संयन्त्रको काममा अन्तर्विरोध नहुने बताएको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले सैनिक गुप्तचरी नयाँ अनौठो विषय नभएकाले प्रत्येक सेनाले आफ्नो अपरेसनल तयारीका लागि नियमित रूपमा गर्ने विषयलाई सङ्कलन गर्न तयार गरिएको बताएको छ।
मुख्य रूपमा भन्नुपर्दाखेरि सैनिक गुप्तचरी अथवा मिलिट्री इन्टेलिजेन्स कुनै नयाँ नौलो अथवा चाहिँ अनौठो विषय होइन। यो प्रत्येक सेनाले आफ्नो अपरेसनल तयारीको लागि नियमित रूपमा गर्ने विषय नै हो र यो अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि प्रत्येक देशको सेनाले जानकारी भएका अर्थात् ज्ञात सुरक्षा सम्बन्धी खतराहरूको अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने, प्रवृत्ति विश्लेषण गर्ने अर्थात् ट्रेन्ड एनालिसिस गर्ने र भविष्यमा उत्पन्न हुन सक्ने सुरक्षा खतराहरूलाई पनि आकलन गरिरहने एक नियमित प्रक्रियाको पाटो मात्रै हो। त्यसले गर्दाखेरि यसलाई त्यही ढङ्गले नै बुझ्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
सरकारको छुट्टै गुप्तचरी संयन्त्र हुँदाहुँदै सरकार मातहतको सेनाले बनाउने गुप्तचरी संयन्त्रमा राष्ट्रिय सुरक्षा, सही सूचना र प्रभावकारी सूचना संयन्त्र सङ्कलन हुने सेनाको दावी छ, जसमा समयमा नै खतराहरूको आंकलन गर्न सकिने र सोही अनुसारको पूर्व तयारीहरू गर्न सकिने सेनाका प्रवक्ता पौडेलले जानकारी दिएका छन्।
अब मुख्य रूपमा सेनाको भूमिका भनेको राष्ट्रिय सुरक्षा सम्बन्धी विषयमा आफ्नो भूमिका निर्वाह गर्ने हो र संविधानले यसलाई दिएको भूमिकालाई यसले यस्तै ढङ्गले निर्वाह गर्छ। सही र सामयिक सूचना र प्रभावकारी सूचना संयन्त्र जसको व्यापकता र जसको विशेषता अथवा जसको क्षमता को आधारमा सूचना सङ्कलन हुन सक्यो भने समयमा नै यस्ता खतराहरूको आकलन गर्न सकिन्छ र सोही अनुसारको पूर्व तयारीहरू गर्न सकिन्छ। तालिम सम्बन्धी पूर्व तयारी होस्, थप सूचना सङ्कलन गर्नुपर्ने पूर्व तयारी होस् अथवा विश्लेषण र आफ्नो गतिविधिको सम्बन्धीको प्राथमिकता तय गर्ने विषयमा होस्, यसले चाहिँ सैनिक सङ्गठनहरूलाई मद्दत पुर्याउने भएको हुनाले सूचना सङ्कलनले सैनिक दृष्टिकोणबाट ठुलो महत्त्व राख्दछ।
हुन त सबै सङ्गठनको आआफ्नो संवैधानिक दायित्व छ, उनीहरूको कार्य प्रकृति फरक फरक छ। यस्तोमा राज्य संयन्त्रभित्र सूचना सङ्कलन गर्ने निकायसहित गुप्तचरी संयन्त्र पनि छ। तर नेपाली सेनाले भने सबै सङ्गठनको आआफ्नो संवैधानिक दायित्व र फरक फरक कार्यको प्रकृति भएकाले सेनाले पूर्व तयारीका लागि आवश्यक पर्ने सूचना सङ्कलन गर्न गुप्तचरी संयन्त्र बनाउन लागेको दावी गरेको छ।
अब सबै सङ्गठनको आफ्नो आफ्नो संवैधानिक दायित्व छ र उनीहरूको कार्यको प्रकृति फरक फरक छ। तपाईँले इङ्गित गर्न खोज्नुभएका सुरक्षा निकायहरूको दैनानुदिन गरिने जिम्मेवारीहरूमा आवश्यक पर्ने सूचनाको प्रकृति फरक छ र सेनाले आफ्नो लागि आफ्नो पूर्व तयारीको लागि आवश्यक पर्ने सूचना सङ्कलन गर्ने त्यसको प्रकृति र त्यसको विषयवस्तुहरू फरक भएको हुनाले यस्तो विषयमा अन्तर्विरोध हुने सम्भावना मैले न्यून देख्दछु। तर अवश्य पनि विभिन्न सुरक्षा निकायका अथवा विभिन्न सूचना सङ्कलन गर्ने संयन्त्रहरूबीच समन्वयको भने चाहिँ राम्रो आवश्यकता पर्दछ, जसले गर्दाखेरि सही र सामयिक सूचना चाहिँ अन्ततोगत्वा सरकारले नै प्राप्त गर्ने हो।
यसरी सरकारको आफ्नै छुट्टै गुप्तचरी संयन्त्र हुँदाहुँदै सेनाले सैनिक दृष्टिकोण र सैनिक आवश्यकता पूर्ति गर्नका लागि आफ्नै स्वामित्वको गुप्तचरी संयन्त्र बनाउन लागेको छ, जसबाट सेनाको काममा सहजता हुने सेनाको दावी छ। तर पछिल्लो समय देशमा बदलिदो राजनीतिक घटनाक्रमका बीचमा सेनाको छुट्टै गुप्तचरी संस्था बन्ने सूचनासँगै सबै तरङ्गित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।